सैलुङ एक शब्द होइन, एक अनुभूति हो। त्यो अनुभूति जसले हाम्रो थाकेको मनलाई ताजा बनाउँछ, एक क्षणलाई जिन्दगी हतारोबाट अलग गरिदिन्छ। सैलुङ एउटा यस्तो ठाउँ जहाँ बादलहरूसँग यात्रा हुन्छ, हावाले कुरा गर्छ र पहाडहरूले तपाईँलाई स्वागत गर्छन्। प्रकृतिसँग शान्तिपूर्ण सङ्गालो गर्न खोज्ने जो कोहीका लागि सैलुङ एक उपयुक्त गन्तव्य हुन सक्छ। करिब 10:30 बजेतिर हामीले हाम्रो यात्रा सातो बाटोबाट सुरु गर्यौँ। मौसम मनमोहक थियो, न त घाम न त ठुलो पानी, तर एक रहस्यमय मौनता थियो। धुलिखेल कटेपछि बाटो झन रमाइलो हुँदै गयो। घुम्तीहरू, हरियाली, बिस्तारै बाक्लिँदै गएको कुहिरो। लाग्थ्यो हामी सडकमा होइन, बादलमै गुडिरहेका छौँ। कुहिरोले हाम्रो आँखा अगाडिका दृश्यहरू लुकाउँदै थियो, तर मनभित्रका भावनाहरू भने चलबलाइरहेका थिए।
फेरि उकालो ओह्रालो थियो त अनि फेरि उकालो आयो त, यो के हो त? अचम्म रहेछ त। तान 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 तान। सैलुङ चाहिँ यता हो कि यता हो? कताबाट जाने हो दाइ? सैलुङ जान यताबाट कि यताबाट? सैलुङ ए कति घन्टा लाग्छ होला? एक घन्टा।
बर्खाको समय, पानी नपर्ने त कुरै भएन। हिलाम्मे बाटो, कैयौँ सङ्घर्षहरू गर्दै हामी अगाडि बढ्यौँ।
कादापानी माथितिर मजा आइरहेको छ, बाटो राम्रै छ, अप्ठ्यारो छ, सिँढीहरू रहेछ यहाँ चाहिँ। यो ढोकी सल्लाह हो, ढोकी हो, ढोकीको बोट।
बर्खाको समय बाटो एकदम सङ्घर्षपूर्ण थियो। पानीमा रोज्दै करिब 5 बजेतिर हामी सैलुङ होमस्टे पुग्यौँ र आज हामी यहीँ बस्ने निर्णय गऱ्यौँ। अहिले बिहानको 5:30 भइसकेको छ र हिजो हामी यहीँ बसेका थियौँ र अब हामी चाहिँ सैलुङ डाँडातर्फ लाग्दैछौँ है।
आधा घन्टा है। Oh my God. Great Wall रहेछ एउटा। ग्रेट वाल आइपुग्यौँ। कस्तो मजा आयो। अहिले चाहिँ हामी ग्रेट वाल रे, अब ग्रेट वाल त एउटा यस वालै हो, तर राम्रो रहेछ यो चाहिँ। हामी बिहान 5:30मा हिँडेको होइन, अब हिँड्दै बोल्दै गरौँ। लाइक हिजो चाहिँ हामी 10 बजी कति 10:30तिर हिँडेको होला काठमाडौँबाट। हिजो हामी आउँदा अलमोस्ट 5 बजिसकेको थियो। त्यसपछि अहिले बिहान चढ्दैछौँ, टोटल्ली हुस्सु। हामीलाई थाहा छ भ्यू चाहिँ देखिँदैन, तैपनि हिँड्न मजा आइरहेछ, डाँडामै मजा आइरहेछ। त्यतातिर पनि बवाल यो windy like the Great Wall of Nepal सैलुङको चाहिँ सक्यो। Now we have to move like कस्तो गिजिक गिजिक बाटो होइन।
बाटो त गिजी गिजी छ है। ओके रेस्ट। अब महादेव गुफा जाने बाटो लेफ्टतिर, सैलुङ डाँडा जाने कुरा 40 मिनट। टोटल्ली विन्ड कस्तो छ भने वाह, नेचर मजा छ। सैलुङ डाँडा उकालो चढ्दै 40 मिनट उकालो टुप्पामा पुग्ने भनेको छ, तर केही देखाएको छैन है। Early morning walk, beautiful walk. यो चाहिँ गुराँसको बोट, गुराँस फुल्ने बेलामा राम्रो देख्छ। ब्लर के लाइक ब्लरै नचाहिने। भीमेश्वर दरबार, sword of the Bhimsen. अब यहाँबाट यतातिर जुरे ढुङ्गा महादेव जाने बाटो रहेछ। अनि यहाँबाट चाहिँ कालापानी सैलुङ यता। यस्तो हावाले उडाइरहेको मलाई। सैलुङ यस्तो छ हेर, अनि बादलै बादल, उकालो। यस्तो ठाउँ बुद्धको पाइला, lord of Buddha, step of Buddha भनेको बुद्ध पनि आउनु भएको थियो। पुर्खाको नाइटो रे। यस अझै सैलुङ माथि हो र। सबै यो भएको जति पाटो है। यिनीहरूलाई चिनाउनु केही छैन, छैन केही गर्दैन के, कुकुरहरूसँग डराउनु पर्दैन क्या, यिनीहरू आइहाल्छन्। जाऊ जाऊ तिमी पनि। तर सन लाग्न खोजेको हो तर गयो यार। हेलो टकी।
न बस बस्न छैन के केही किन्न पाउँछ कि? अब छैन कि छैन। फाइनल्ली अहिले 7 कति भइसक्यो, 7 लगभग 7 होइन कति 7:30 हुन लागिसक्यो होला होइन। 7 ठ्याक्कै 7 बज्यो हेर न, 7 बज्यो। ओ भर्खर घाम लाग्न लागेको थियो, त्यो घाम पनि भाग्यो ल है। ओ मान्छेहरू अब आइपुगेको थियो, फर्किनु लाग्यो। त्यहाँनिर पूजा भइरहेको रहेछ, यिनीहरू कुकुरहरू ए के सारेको त्यो। अब सैलुङमा आइपुग्यो, अब घर फर्केर जाने, तर मजा आयो सैलुङ। ए धेरै लागेको छ अरे। ओ गुम्बा यहाँ रहेछ। आऊ वाउ नाइस। ओए वाउ यार बस न। ओए दामी भ्यू दामी। सबै मान्छेहरू फर्किँदैछ।
सैलुङ करिब 3150 मिटर उचाइमा रहेको एक शान्त, रमणीय र रहस्यमय पहाड हो, जहाँबाट सयौं डाँडाहरू, कुहिरो, हावा र आत्मीय शान्ति अनुभूत गर्न सकिन्छ। बादलहरूसँग हिँड्नु, हावासँग बोल्नु र मौनतामा आफैसँग भेटिनु हरेक यात्राको एक सौभाग्य हो। अब हामी यो स्मृतिभरि भरिएको सैलुङको यादहरूलाई लिएर यो यात्राबाट यहीँ ओझेल पर्न चाहन्छौँ। फेरि अर्को अध्याय लिएर पक्कै आउनेछौँ।